नमस्कार, कार्यक्रम नेत्रावती डबजोङ दर्पणको साथमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता विनोद तमु। यो कार्यक्रम तपाईले नीलकण्ठ एफएम 98.5 मेगाहर्जका साथै इन्टरनेट अनलाइनको www.neelkanthfm.com, हाम्रो पात्रो, नेपाली पात्रो र नीलकण्ठ एफएमको आफ्नै मोबाइल एप्लिकेसन र फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। हामी यो कार्यक्रममा नेत्रावती डबजोङ गाउँपालिकाबाट प्रवाह भएका सेवा सुविधा, विकास निर्माण कामको गतिविधि र नेत्रावती डबजोङ गाउँपालिकाले प्रकाशन गरेका सूचना लगायतका सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ, राख्ने गर्दछौँ। आजको नेत्रावती डबजोङ दर्पण छायाङ्कन गर्नको लागि हामी नेत्रावती डबजोङ गाउँपालिका 3 स्थित नेत्रावती डबजोङ गाउँपालिकाको कार्यालय सेमजोङ धादिङमा आइपुगेका छौँ। नेत्रावती डबजोङ गाउँपालिकाले गाउँपालिकालाई अनिवार्य तथा निशुल्क शिक्षा कार्यक्रम अन्तर्गत अनिवार्य तथा निशुल्क शिक्षायुक्त गाउँपालिकाको रूपमा घोषणा गरेको छ र आज त्यही घोषणा कार्यक्रम हुँदैछ। नेत्रावती डबजोङ गाउँपालिकाले अनिवार्य रूपमा निशुल्क शिक्षा पाउनुपर्ने अधिकारलाई सुनिश्चित गरेको छ। यो राम्रो कदम हो र यो कार्यक्रम आजको नेत्रावती डबजोङ दर्पणमा हामी राख्ने गर्छौँ। आउनुहोस्, सँगै सुनौँ अनि हेरौँ नेत्रावती डबजोङ गाउँपालिकाले गरेको अनिवार्य तथा निशुल्क शिक्षा कार्यक्रमको गतिविधिहरू।
2081-82मा यस नेत्रावती डबजोङ गाउँपालिकाको सबै गाउँ टोल बस्ती क्षेत्रभित्र गरिएको सर्वेक्षणमा 3265 घरधुरी तथा 4 वर्षदेखि 13 वर्षसम्मका विद्यालय उमेर समूहका 7 जना बालबालिकाहरू विद्यालय बाहिर देखिए। विद्यालय वडा समिति, सामुदायिक सिकाइ केन्द्र लगायत सबैको प्रयासबाट सबै बालबालिकाहरू विद्यालयमा भर्ना भएका र अनिवार्य तथा निशुल्क शिक्षा लागू भएकोले नेत्रावती डबजोङ गाउँपालिका शिक्षा समितिको मिति 2082 2 महिना 22 गतेको निर्णय अनुसार मिति 2082 असार 1 गतेदेखि लागू हुने गरी नेत्रावती डबजोङ गाउँपालिका सेमजोङ धादिङलाई अनिवार्य तथा निशुल्क शिक्षा लागू भएको स्थानीय तह घोषणा गर्न यस नेत्रावती डबजोङ गाउँपालिकाको अध्यक्ष श्री मेघनाथ रिजालज्यू समक्ष प्रस्ताव पेश गर्दछु। मिति 2082 जेष्ठ 30 गते, हरेराम शाह प्रमुख प्रशासकीय अधिकृत।
नेत्रावती डबजोङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, सेमजोङ धादिङ, बागमती प्रदेश, नेपाल। घोषणापत्र। आर्थिक वर्ष 2081-82मा नेत्रावती डबजोङ गाउँपालिकाको सबै गाउँ टोल बस्ती क्षेत्रभित्र गरिएको सर्वेक्षणमा 3265 घरधुरी तथा 4 वर्षदेखि 13 वर्षसम्मका विद्यालय उमेर समूहका विद्यालय बाहिर रहेका 7 जना बालबालिकाहरूलाई विद्यालय वडा समिति तथा सामुदायिक सिकाइ केन्द्र लगायत सबैको प्रयासबाट सबै बालबालिकाहरू विद्यालयमा भर्ना भइसकेका र अनिवार्य तथा निशुल्क शिक्षा लागू भएकोले नेत्रावती डबजोङ गाउँ शिक्षा समितिको मिति 2082 2 महिना 22 गतेको निर्णय अनुसार मिति 2082 असार 1 गतेदेखि लागू हुने गरी नेत्रावती डबजोङ गाउँपालिकालाई अनिवार्य तथा निशुल्क शिक्षा लागू भएको स्थानीय तह घोषणा गर्दछु। मिति 2082 ज्येष्ठ 30 गते, मेघनाथ रिजाल अध्यक्ष, नेत्रावती डबजोङ गाउँपालिका, धादिङ।
कृषि तथा पर्यटनका पूर्वाधार समृद्ध नेत्रावती डबजोङ गाउँपालिकाको आधार। नेत्रावती डबजोङ गाउँपालिका गाउँ कार्यपालिका कार्यालय सेमजोङ धादिङ। कदरपत्र श्री शिक्षा युवा तथा खेलकुद शाखा नेत्रावती डबजोङ गाउँपालिका सेमजोङ धादिङ। नेपालको संविधानको धारा 31मा शिक्षा सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ र संविधानमा उल्लेखित व्यवस्थालाई कार्यान्वयन गर्नुका साथै यस नेत्रावती डबजोङ गाउँपालिकालाई आर्थिक वर्ष 2081-82मा अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयनका क्रममा सक्रिय रूपमा विभिन्न शैक्षिक कार्यक्रम सञ्चालन गरी यस पालिकालाई निशुल्क शिक्षा कार्यान्वयन भएको स्थानीय तह घोषणा गर्न यस शाखाले पुर्याएको योगदानको कदर गर्दै अनिवार्य तथा निशुल्क शिक्षा घोषणा कार्यक्रमको अवसरमा धन्यवादको कदर पत्र प्रदान गरिएको छ। साथै आगामी दिनमा शैक्षिक क्षेत्रमा यहाँको उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्दछ।
देशमा, यो गाउँमा, यो समाजमा परिवर्तन गर्नका लागि सबैभन्दा पहिला कुरा शिक्षा बलियो हुन जरुर देखिन्छ। जहाँ शिक्षा छैन, जहाँ शिक्षित छैन, त्यो ठाउँमा जङ्गली जनावर नै बसेको सरह हुँदो रहेछ। हाम्रो समाजमा, यो देशमा सबैभन्दा सर्वश्रेष्ठ प्राणी भनेको हामी मानिस हौँ। तर हामी हाम्रो गाउँ टोल बस्तीमा हाम्रो समाजलाई शिक्षित बनाउन नसक्दाखेरि आज धेरै पछाडि परेको छ। यस्तै कुना कब्जामा कनारामा परेका विद्यार्थीहरू र तपाईँहरू जस्तै शिक्षक गुरुवर्गजीहरू नै यो देशका लिड गरिरहेछ। अहिले यो देशका प्रधानमन्त्री भएको छ, राष्ट्रपति भएको छ, यस्तै ठुला ठुला ओहदामा पुगेको छ। त्यसो भए उनले मेरो विनम्र अनुरोध छ, मेरो गाउँपालिकाभित्र रहेका सरकार प्रमुखदेखि यहाँका कार्यालय सहयोगीसम्म र विभिन्न सङ्घ संस्थामा कार्यरत र विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक गुरुवर्गदेखि विद्यार्थीहरूलाई आफ्नो ठाउँमा सकेको सहयोग गर्नुहोस्, नसकेको असहयोग नगर्नुहोस्। शिक्षा क्षेत्रमा कसैले राजनीति पनि नघुसोस्, कहीँ कतै पनि कालो दागहरू नपुचोस्। हाम्रो समाजलाई एउटा सुन्दर बनाउनका लागि आज छुट्टै गर्व छ। नेत्रावती डबजोङ गाउँपालिका देशभरिमा एक नम्बरमा निकाल्न सफल भएको छ। मैले अघि नै पनि भने यो एक नम्बरमा ल्याउनलाई यहाँका टिमले तपाईँहरूको सल्लाह, समर्थन, सहयोगले कहीँ न कतै तपाईँ राजनीतिक दलका पनि समर्थन होला, तपाईँ शिक्षक गुरुवर्गजीहरूको नै सहयोग समर्थन होला र त्यही हिसाबले पनि हाम्रो गापाले रिजल्ट ल्याउन सफल भएको छ।
संवेदनशील विषयवस्तु छ यो। हामी सबैजनाले एकदम ध्यान दिएर चाहिँ बुझ्नुपर्ने कुरा छ। यो चाहिँ 13 वर्षभन्दा मुनिको कुनै पनि बालबालिकाहरू विद्यालय बाहिर छन् अथवा 13 वर्षभन्दा मुनिको बच्चाहरूले चाहिँ तपाईँको 8 कक्षा चाहिँ पास गरिएको छैन अथवा गरेनन् भने अबको दिनहरूमा तपाईँले कुनै पनि सरकारी कार्यालयमा सेवा सुविधा वडाबाट लिने, पालिकाबाट लिने, जुनैसुकै सरकारी संस्थाबाट प्रवाह हुने सेवाबाट चाहिँ वञ्चित हुने भन्ने खालको कुरा आइराखेको छ। र पनि हामीले अझ त्यति धेरै तपाईँ हामीमा जतिमा चाहिँ यो सूचना आइपुगेको छ हामीले सीमित राखिराखेका छौँ। मलाई जहाँसम्म लाग्छ गाउँ टोलमा चाहिँ हामीले अझ त्यति साह्रो प्रवाह गर्न नसकेको हो कि भन्ने यता कता चाहिँ अझ पनि दायाँ बायाँ बुझ्दाखेरि त्यो खालको चाहिँ कुरा आइराखेको छ। हामीले एकदम धेरै विचार पुर्याउनु पर्ने यो यस्तो यो केही पनि होइन भन्ने खालको अझ पनि नजरअन्दाज गरिराखेको छौँ। यसले भोलि ठुलो दुर्घटना चाहिँ निम्त्याउन सक्छ। यसलाई चाहिँ मैले यहाँहरूलाई अपिल पनि गर्न चाहन्छु। अबको 8 कक्षा पास नगरेको कुनै पनि बालबालिकाहरूले सरकारी इभन तपाईँको निजी कार्यालयहरूमा तपाईँको पर्सन के अरे प्राइभेट सरकारीहरूमा के अरे संस्थाहरूमा पनि उहाँहरूले चाहिँ जागिर खान नपाउने भनेपछि यो एकदम ठुलो विषयवस्तु बनेको छ। यसलाई एकदम धेरै यहाँहरूले चाहिँ विचार गरिदिनु होला। त्यो हिसाबले यहाँहरूले यसै सूचना प्रवाह गरिदिनु होला। मैले आफ्नो व्यक्तिगत तर्फबाट र एउटा जनप्रतिनिधि भएको हिसाबले पनि यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ। र अर्को कुरा यो चाहिँ अभियान सफल हुनको निमित्त मैले अघि उहाँको पूर्ववक्ता चाहिँ हाम्रो समाजसेवी प्रेम ममा सरले पनि भन्नुभयो, हामी जतिजना जनप्रतिनिधि छौँ, हामी जनप्रतिनिधिहरूले अलिकति यो विषयमा म आफू पनि जनप्रतिनिधि भएको हिसाबले अलिकति हामी कहीँ न कतै चुकिराखेको छौँ कि जस्तो चाहिँ कता कता महसुस हुन्छ। के अर्थमा भन्दाखेरि उहाँले भन्नुभएको थियो यो जनप्रतिनिधिहरूले चाहिँ आफू स्वयंले आफ्नो बच्चाहरूलाई चाहिँ सामुदायिक विद्यालयमा चाहिँ अध्यापन गराउन चाहिँ अध्ययन गराउनको लागि चाहिँ हामीले अझ पनि 100% हामी सफल हुन सकिराखेका छैनौँ कि कतै हामी आफै चुकिराखेका छौँ कि, र हामी अहिले यो खालको निःशुल्क शिक्षा घोषणा गर्ने कार्यक्रम त ल्याइराखेका छौँ र पनि हामी आफै पछि परिराखेका छौँ भन्ने एउटा चाहिँ त्यो कता कता लाग्छ मलाई। यहाँहरू सबैजनालाई म आफू पनि जनप्रतिनिधि भएको हिसाबले मैले यहाँहरू सबैलाई अनुरोध पनि गर्न चाहन्छु र विशेष गरेर पालिकाले यो विषयमा अलि चाहिँ विचार गरिदिनु पर्ने, गहिरिएर चाहिँ मनन गर्नुपर्ने विषयवस्तु बनेको छ जस्तो लाग्छ। हामी भन्छौँ, आफू लागू गर्दैनौँ, अरूलाई भन्न धेरै सजिलो छ। आफूले त्यो ठाउँमा रहेर चाहिँ कर्तव्य पुरा गर्नको लागि हामीलाई चाहिँ धेरै गाह्रो हुन्छ।
विद्यालय सञ्चालन गर्नका लागि कपी, एक्जाम फी र क्वेसन पेपरहरू छाप्नका लागि विद्यालयको कुनै आन्तरिक स्रोत नभएको कारणले त्यो खालको अवस्था हाम्रोमा थियो। तर हामीले त्यो कुरालाई म सामाजिक विकास समितिको संयोजक र शिक्षा समितिको सदस्य भएको नाताले यो कुरालाई जोरदारसँग उठाएर हामीले पहिलो वर्षदेखि नै कुनै पनि बहानामा, सहयोगको बहानामा, कुनै पनि एक्जाम फीको बहानामा नगर्ने भनेर हामीले चाहिँ गाउँपालिकामा यो कुरा नगर्ने भनेर र त्यसको बदलामा हामीले के गर्ने त भनेर भन्दाखेरि एक्जाम फीको लागि स्कुलहरूलाई विद्यार्थीको सङ्ख्याको आधारमा पैसाहरू चाहिँ अनुदान दिने भनेर चाहिँ त्यो खालको प्रक्रिया हामीले गर्दै आइरहेको छौँ। यो कुरा तपाईँहरू सबैलाई सर्वविदितै छ। यसको अलावा यसपालि बागमती प्रदेश सरकारबाट निःशुल्क शिक्षा घोषणा गर्नका लागि केही बजेट र हाम्रो गाउँपालिका यो बागमती प्रदेशको गाउँपालिकाभित्रमा 19वटा गाउँपालिका मध्येमा हाम्रो गाउँपालिका पनि परेको छ। 134वटा गाउँपालिका सायद छ। त्यो भित्र हाम्रो गाउँपालिका यो निःशुल्क शिक्षा घोषणाको लागि छनौट परेको हुनाले त्यो अलिकति बजेट उताबाट आएर त्यो काम हामीले गर्दैछौँ। यो गर्दै गर्दा, यो घोषणा गर्दै गर्दा यसको चुनौतीहरू, भविष्यमा आउन सक्ने चुनौतीहरूलाई मध्यनजर गर्दै हामीले पोहोरको बजेटमा नै विद्यार्थी जो एकदमै जेहेन्दार गरिब विद्यार्थीहरू जसको आमा बाबा यो संसारमा हुनुहुन्न या भएर पनि उनीहरूको साथमा हुनुहुन्न, कहीँ किन कुनै कारण पारिवारिक झगडा कलाको कारणले उहाँहरू अलग भइसक्नु भएको त्यस्तो बालबालिकाहरूलाई प्राथमिकता राखेर हामीले यो कपी र यो केही सामग्री, पेन्सिल, कलम लगायतका सामग्रीहरू हामीले वितरण गर्नका लागि पोहोरको बजेटमा नै हामीले रु 5 लाख बजेट छुट्याएर राखेको थियौँ। त्यसैका अनुरूप हामीले हिजोसम्म 1 नम्बर र 2 नम्बर वडामा अस्ति 28 गते बाँड्यौँ, यो घोषणा गर्ने क्रममै त्यो बाँड्यौँ, या 2, 3 र 4 3, 4, 5 लाई हिजो बाँड्यौँ। यो चाहिँ हामीले गाउँपालिकाले नै पहिल्यैदेखि यो प्लान बनाएको, यो निःशुल्क शिक्षा भन्दैमा त्यो कागजमा गरेर त्यो भाषणमा बोलेर मात्रै हुँदैन, व्यवहारिकमा त्यो चिज लागू गर्नुपर्छ। निःशुल्क शिक्षा भन्नुको मतलब 4 वर्षदेखि 13 वर्षसम्मको कुनै पनि बालबालिकाहरू विद्यालयभन्दा बाहिर हुनु हुँदैन भन्ने हो। त्यसको लागि कुनै बालबालिका माथिल्लो कक्षा 6 मा पढ्ने एउटा बालबालिका या 1 मा 2 मा पढ्ने बालबालिकाहरू उनीहरूलाई स्कुल जाँदाखेरि अरू सरको अरूमा लेख्ने पेन्सिल हुन्छ उसकोमा भएन भने, अरूसँग लेख्ने कपी हुन्छ उसमा भएन भने, अरूले लगाएको ड्रेस लगाउँछ उसले लगाउन पाएन भने त्यो बालबच्चा, त्यो सानो कलिला बालबालिकाहरूलाई एउटा लाज, एउटा हिंताबोध भएर उनीहरू स्कुल जान छोड्छ। त्यो चिजलाई चाहिँ हामीले त्यो हुनु दिनु हुँदैन भनेर यो कपी पेन्सिलको बाँड्ने काम हामीले सुरु गरेका छौँ। यो आगामी दिनहरूमा पनि यो निरन्तरता रहनेछ। हाम्रो गाउँपालिकाका अध्यक्षज्यू उहाँ शिक्षा क्षेत्रबाट नै आउनुभएको कारणले उहाँले यसलाई धेरै राम्रोसँग बुझिदिनु भएको छ। त्यस कारणले यो मलाई लाग्छ आगामी दिनमा यो धेरै अगाडि सशक्त भएर जानेछ। हामीले घोषणा गरिसकेपछि कतिपय साथीहरूलाई लाग्लान्, कतिपय महानुभावहरूलाई लाग्लान् कि यो घोषणा मात्रै हुने हो कि भन्ने, त्यो होइन। विगतका दिनहरूमा यसलाई निरन्तरता रहनेछ भन्ने मैले गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत हाम्रा हाकिम साहब हुनुहुन्छ, त्यो हामी सम्पूर्ण जनप्रतिनिधिबाट यो प्रतिबद्धता जनाउन चाहन्छु।
नेत्रावती डबजोङ गाउँपालिकाले गाउँपालिकाभरिको शिक्षा क्षेत्र होस्, पूर्वाधार क्षेत्र होस्, स्वास्थ्य क्षेत्र होस्, खानेपानीको क्षेत्र होस्, विभिन्न सेक्टरमा विकास निर्माणले अलि धेरै फड्को मारेको हो कि भन्ने मैले आभास गरेको छु। अध्यक्ष हुनुहुन्छ यहाँ, प्रमुख प्रशासक अधिकृत हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ। उहाँ तीनजनालाई सबैभन्दा धेरै यसपालि बधाईको ओहिरो आउँदै गर्दा मलाई लाग्छ, म यो गाउँपालिकाको प्रवक्ता, म कुनै एउटा पार्टीमा अहिले सरकारको नेतृत्व गरिराखेको पार्टीको सभापतिको हैसियतले पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज हामी राम्रो काम गर्दा पनि गाली खानुपर्ने अवस्था छ, नराम्रो काम गर्दा त यसै गाली खाइन्छ। अस्ति एकजना व्यक्तित्वले, एकजना कर्मचारीले, एकजना जनप्रतिनिधिले फेसबुकमा लेख्नु भएको थियो, नेत्रावती डबजोङ गाउँपालिकामा यसपालि इतिहासकै सबैभन्दा धेरै बजेट आएको छ, धन्यवाद गाउँपालिका अध्यक्षज्यू, धन्यवाद उपाध्यक्षज्यू, धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यू, धन्यवाद जनप्रतिनिधिज्यू भनेर भन्दै गर्दाखेरि मलाई लाग्छ अब हामी सुध्रन पर्छ। यहीँका कर्मचारीका केही व्यक्तिहरू गाउँपालिकाकै तलब खाने, नेपाल सरकारकै तलब खाने व्यक्तित्वहरूले चत्रो श्राप गरेको मैले देखिराखेको छु। यहाँहरूलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, गाउँपालिकाभित्र रहेको कर्मचारी साथीहरू र परिवारका साथीहरू, यहाँका कर्मचारी साथीहरू, यहाँका जनप्रतिनिधि साथीहरू, तपाईहरुले नराम्रो कमेन्ट नगरिदिनु होला, किनकि राम्रो काम गरेको छ भने तपाईले कमेन्ट पनि राम्रो गरिदिनु होला, किनकि यसपालि धेरै राम्रो बजेट आएको छ भनेर भन्दै गर्दाखेरि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र कार्यकारीलाई ताली आउनु पर्ने ठाउँमा गालीको वर्ष किन भयो? हाम्रो राजनीतिक चेतना कहाँ पुगेको छ? हामी जनप्रतिनिधिहरूको चेतना कहाँ पुगेको छ? कर्मचारी परिवारको चेतना कहाँ पुगेको छ? म यही कार्यक्रम मार्फत भन्न चाहन्छु, यसपालि असारको 6 गते सभा हुँदैछ, गाउँ सभा हुँदैछ। योभन्दा धेरै अगाडिदेखि यहाँ उपाध्यक्ष, वडा अध्यक्षज्यूहरू, गाउँपालिका अध्यक्षदेखि सिङ्गो टिम, सिङ्गो कर्मचारी टिम हामी यहाँ छौँ। मैले अघिल्लो कार्यक्रम हामी निर्वाचित बनिसकेपछि कर्मचारी काटछाट छाटकाट गर्न हुँदैन भनेर हामी निर्वाचित टिमले कुरा उठायौँ, तर यसपालि त्यो हुँदैन। जसले जनप्रतिनिधिको विरुद्धमा बोलेको छ, जसले कर्मचारीको विरुद्धमा बोलेको छ, जसले गाउँपालिकाको विरुद्धमा बोलिराखेको कर्मचारीलाई अहिले राख्नुपर्छ भन्ने पक्षमा म छैन, किनकि यसपालि केही तलमाथि हुन्छ। विद्यालयमा बस्ने, पढाउने, त्यसपछि सत्रो श्राप गर्ने गाउँपालिकालाई, गाउँपालिकाले नियुक्त गरेको छ, गाउँपालिकालाई सत्रो श्राप गर्ने त्यो छुट छैन साथीहरू। किनकि तपाईलाई चित्त नबुझेको कुरा लेख्नुहोस्, सही कुरा लेख्नुहोस्। गाउँपालिकामा भएको योजनाहरूको अनुगमन गर्न पाउँदैन भनेर कर्मचारीले लेख्ने अधिकार कसले दियो? जनप्रतिनिधिले अनुगमन गर्न पाउँदैन भनेर तपाईँको बोल्ने अधिकार जनप्रतिनिधिलाई कसले दियो? कर्मचारीलाई कसले दियो? विपक्षी साथीहरूले लेख्न स्वाभाविक हो, तर अनुगमनै गर्न पाउँदैन। अनुगमन गरिसके पछाडि हामी गाउँपालिकामा गाउँ स्थानीय सरकारलाई हामी आगो लाउँछौँ, स्थानीय सिंहदरबारमा आगो लाउँछौँ भन्ने अभिव्यक्तिहरू दिने साथीहरू अब 6 गते पछाडि तपाईँहरूले पक्कै पनि अहिलेको यो जनप्रतिनिधि र अहिलेको कर्मचारीहरू पक्कै पनि अब कठोर बन्नै पर्छ। किनकि राम्रो काम गर्नेले राम्रो भनिदिनुहोस्। हामीले तपाईँहरूलाई यो पार्टी त्यो पार्टी भनेर कर्मचारीले भनेका छैनौँ। जनप्रतिनिधि साथीहरू हामी धेरै राजनीतिक दलको भए पनि हामीले सरसल्लाह बिना हामीले केही काम गरेका छैनौँ, तर पनि राम्रो काम गर्दै गर्दाखेरि प्रमुख प्रशासकीय अधिकारीले गाली खानुपर्ने, शाखाका प्रमुखहरूले गाली गर्नुपर्ने खानुपर्ने, वडाका वडा अध्यक्षहरूले गाली खानुपर्ने, गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूले गाली खानुपर्ने, त्यो छुट छैन। त्यसैले तपाईँ हामी यो गाउँपालिका बनाउँछौँ भनेर हामी लाग्दै गर्दा अब 22-23 महिना 21-22 महिना रहँदै गर्दा तपाईँहरू जुनसुकै राजनीतिक दलमा आस्था राख्नु भए पनि तपाईँहरूलाई समेटेर लैजाने जिम्मा गाउँपालिका अध्यक्ष उपाध्यक्षको ज्यूको रहनेछ। उहाँहरूले समेटिराख्नु भएको छ। विकासी बजेटहरू हाल्दै गर्दाखेरि उहाँहरूले यो राजनीतिक दल र त्यो राजनीतिक दलको आस्थाको रूपमा हाल्नु भएको छैन। मलाई लाग्छ अहिले यो निःशुल्क अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा गर्दै गर्दा पनि कुनै विद्यालयमा कुनै राजनीतिक आस्था राख्ने विद्यालय व्यवस्थापन समिति गठन भएको होला, कुनै आस्था राख्ने प्रह हुनुहोला, शिक्षक हुनुहोला, शिक्षिका हुनुहोला, तर यो कदापि नेत्रावती डबजोङ गाउँपालिकाले यो वा त्यो बहानामा त्यो विद्यालयलाई गर्ने पठाउनु पर्ने सेवा सुविधाहरू कम वा बढी पक्कै पनि गरेको छैन। मैले त्यो आभास लिएको छु, किनकि हामी अनुगमन गर्न जाँदै गर्दाखेरि यहाँ लाग्न सक्छ विद्यार्थी थोरै छ, शिक्षक धेरै छ, त्यो विद्यालयलाई मर्ज गर्दै गर्दाखेरि गाली खानुपर्ने अवस्था छ। त्यो बाध्यकारी परिस्थिति हो। त्यो बाध्यकारी परिस्थितिलाई तपाईँ शिक्षकहरूले बुझिदिनुपर्छ, तपाईँ अभिभावकहरूले बुझिदिनुपर्छ, तपाईँ विद्यालय व्यवस्थापन समितिले बुझिदिनुपर्छ, तपाईँ राजनीतिक गर्ने राजनीतिक व्यक्तित्वहरूले बुझिदिनुपर्छ, तपाईँ जनप्रतिनिधिले बुझिदिनुपर्छ। मेरो वडामा भएको विद्यालयमा विद्यार्थी सङ्ख्या कम छ भने पक्कै पनि मर्ज हुन्छ। विद्यार्थी र शिक्षक बराबर भएर त्यहाँ राज्यको सम्पत्ति दुरुपयोग नहोस् भन्ने हो, राज्यको कोषबाट खर्च धेरै नजाओस् भन्ने हो। यो हिसाबले तपाईँ हामी सबै एक ठाउँमा बस्ने हो भने पक्कै पनि नेत्रावतीको भविष्य आज हामीले घोषणा गर्दै गर्दाखेरि, आज हामीले यहाँ बसेर खुसियालीका हर्षका साथ कार्यक्रम गर्दै गर्दाखेरि यो कार्यक्रमले नितान्त अन्तसम्म सार्थकता पाउनेछ। फेरि गाउँपालिकाको सिङ्गो टिम यहाँ हुँदै गर्दा विद्यालय सञ्चालन गर्नको लागि खर्चहरू धेरै अभाव भइराखेको छ। यसपालि हामीले यहाँ धेरै चुनौतीहरूको बावजुद पनि निःशुल्क शिक्षा घोषणा गर्यौँ। ती विद्यार्थीहरूलाई चाहिने ड्रेसदेखि लिएर कपी कलमदेखि लिएर धेरै व्यवस्थापन हामीले गर्नु छ। हामी वडा अध्यक्षहरू मेरो वडामा धेरै लैजान पाए हुन्थ्यो भन्ने सबैले लाग्न सक्छ, तर तपाईँ हामी सबैले अध्यक्ष उपाध्यक्ष कार्यकारीको सल्लाहमा सबै वडाहरूमा जाने बजेटबाट कटाएर गाउँपालिकाभरिको शिक्षालाई अगाडि बढाउने हो भने यो कार्यक्रमले सार्थकता पाउँछ। फेरि मेरो वार्डमा धेरै, तेरो वार्डमा थोरै, तेरो वार्डमा थोरै, मेरो वार्डमा धेरै भन्न थाल्यो भने मेरो वार्डको स्कुललाई अगाडि बढाउनुपर्छ, अर्को वार्डलाई कम गर्नुपर्छ भन्ने हिसाबले तछाड मछाड गर्ने हो भने पक्कै पनि यो कार्यक्रमले सार्थकता पाउँदैन। र अन्तमा तपाईँ हामी सबै विद्यालयका शिक्षकहरू, शिक्षिकाहरू, जनप्रतिनिधिहरू, कर्मचारीहरू, विद्यालय व्यवस्थापन समिति सबै मिलेर नेत्रावतीको शिक्षा क्षेत्रलाई अगाडि बढाउनको लागि हामीले हाम्रो गाउँपालिकाले धेरै शिक्षाको क्षेत्रमा कार्यक्रमहरू अगाडि बढाइराखेको छ, धेरै राम्रा राम्रा योजनाहरू अगाडि बढाइराख्नु भएको छ।
हामीले गरेका कुराहरूलाई, निःशुल्क चिजहरूलाई हामीले विद्यार्थीलाई के गर्नु सक्छ र हामीले स्कुललाई के के कुरामा सहयोग गर्न सक्छ भनेर हामीले स्थानीय सरकारले गरेका नियमहरूलाई हामीले अवश्य गर्नेछु र हामीले यस विद्यालयका कमी कमजोर विद्यार्थी, आर्थिक कमजोरी र विपन्न वर्गकाहरूलाई हामीले जे जे कुरा हामीले पालिका स्थानीय सरकारले गरेका कामहरूलाई हामीलाई निरन्तर गर्नेछु र आगामी दिनहरूमा स्कुलहरूलाई सधैँभरि यसरी नै हामीले गरेका कुराहरूलाई अगाडि बढ्नेछौँ र हामी एकबद्ध भएर स्कुलहरूलाई कमी कमजोरी हुन नदिने र केही आवश्यक परेमा हामी स्थानीय सरकारले ठुलो सहयोग गर्नेछु भन्दै आशा राख्छु। र हामीले धेरै कुराहरूमा अलिकति कमी कमजोरी भएका छन् र साथीहरूले पनि, कुनै साथीहरूले पनि आफ्ना एकअर्कालाई घोजाघोज भएका कारणले अलिकति कमी कमजोरी, अब टिम वर्कमा एकता नभएका हुनाले आज तपाईँहरूको एउटा हाम्रा विभिन्न स्कुलका विद्यालयबाट पाल्नुहुने प्रज्यूहरू, प्रधानाध्यापकज्यूहरू एकदम एजुकेटेड हुनुहुन्छ, तपाईँहरूले बुद्धिजीवीहरू हुनुहुन्छ, तपाईँहरूले बुझ्नु भएको छ। तपाईँहरू भनेको एकदम स्ट्रगल गरेर आउनुभएका, हामी भनेको एउटा जनताका साथ सपोर्टबाट यस ठाउँमा उभिएका छन् र हामीले गरेका गल्तीहरूमा केही कमी कमजोरी भएमा तपाईँहरूले एकदमै यस मञ्चमा तपाईँहरूले भन्नु सक्नुहुन्छ र हामीले केही गल्ती गऱ्यौँ र त्यसमा केही कमी कमजोरी भएमा तपाईँहरूले नै भन्नु सक्नुहुन्छ। किनभने हामी तपाईँहरूले नभएसम्म हामीले केही गर्नु सक्दैनौँ र हामीले केही भन्नु सक्दैनौँ। हामीले जहिले पनि राम्रै देखिरहेको हुन्छन्, राम्रै गरिरहेको देखिरहेको छन्, स्कुलमा पढाइहरू पनि एकदमै राम्रो भइरहेको देखिरहेको हुन्छन् र त्यही भएर म यो भन्न चाहन्छु, यदि हामी स्थानीय सरकारबाट कतै बजेटमा कमी कमजोरी भएमा र के अरे योजनाहरूमा स्कुलका समस्याका समाधानमा केही कमी कमजोरी भए तपाईँहरूले आज नै यस मञ्चमा खुल्ला गरेर भन्न सक्नुहुन्छ र हामीले त्यस समस्यालाई समाधान गर्नेतिर लाग्छौँ।
पढ्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ, जिउन पाउनुपर्छ, स्वतन्त्र रूपमा लेख्न पाउनुपर्छ भनेर मानवलाई मानव जाति भनेर जन्मिसकेपछि मानवको अधिकार यो धरतीमा सबै कुराको चाहिँ अधिकार सुनिश्चित हुनुपर्छ भनेर जुन लडेर आएको यो संविधानले, जुन 2072 को संविधान जुन जनताबाट प्रत्यक्ष निर्वाचित भएर बनाएको, संसदहरूले बनाएको यो संविधान हो। त्यो संविधानमा, संविधानको मौलिक हकमा लेखेको छ आधारभूत तह र माध्यमिक तहसम्म अनिवार्य तथा निशुल्क शिक्षा पढ्न पाउनुपर्छ भनेर लेखेको छ। त्यही अनुरूप, त्यही अनुसार 2075मा पनि त्यो लेखेको छ। पोलिसी बनाएर मात्र हुँदैन, नियमावलीमा आउनुपर्छ र त्यसलाई नियमावलीमा आइसकेपछि त्यहाँ बजेटको सुनिश्चित गर्नुपर्छ र सुनिश्चित गरिसकेर बल्ल कार्यान्वयनमा जाने हो। त्यस कारणले गर्दाखेरि हामी निर्वाचित भएर आउँदै गर्दा 2079 सालमा मैले मेरै उमेरका समूहका धेरै साथीहरूले भोगेको कुराहरू म आफैले प्रत्यक्ष सुनेको छु, देखेकी छु। एउटा विपन्न परिवारमा जन्मेको मान्छेको र अलिकति हुने खाने जन्मेको मान्छेको पीडा छुट्टै हुन्छ। विपन्न वर्गमा जन्मेर उसले पढ्ने इच्छा एकदम ट्यालेन्ट हुँदाहुँदै पनि पढ्न नपाएको, आफ्नो घरको आर्थिक कमजोरीले गर्दा त्यो अवसर गुमेको धेरै साथीभाइहरू हुनुहुन्छ। हाम्रो उमेरमा पनि धेरै साथीहरू थिए जुन निरञ्जना माध्यमिक विद्यालयमा 150-60 जनाको बीचमा फर्स्ट सेकेन्ड भएका दाजुभाइहरू हुनुहुन्छ। त्यो दाजुभाइहरूले आज अवसर पाएको छैन। उहाँहरूले एसएलसी पास गर्नेसम्म अवसर पाएको छैन, आर्थिक स्थिति कमजोर भएको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि हामी व्यवहारिक रूपमा पनि भोगेर आएको मान्छे भएको कारणले गर्दाखेरि र हाम्रो सबै टिम, यहाँका सबै टिम धेरै जस्तो अध्यक्ष, प्रशासकीय प्रमुख, हाम प्रवक्ता लगायतका सबै साथीभाइहरू, यहाँका कार्यपालिका जति पनि टिमहरू हुनुहुन्छ, धेरै जसो यो शिक्षा क्षेत्रबाट आउनुभएको र हामीले पनि त्यही कुरा भोगी आएको भएको कारणले गर्दाखेरि शिक्षालाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। देशको हरेक विकासहरू हुँदै गर्छ। जहाँसम्म अघि धेरै वक्ताहरूले भन्नुभयो, जहाँ शिक्षा छैन त्यहाँ विकास हुँदैन। त्यस कारणले गर्दाखेरि हरेक मानव शिक्षा क्षेत्रबाट एउटा विवेकशील, एउटा शिक्षा क्षेत्रबाट ज्ञान गुण र विवेकशील र चेतनशील नागरिक र समाज र एउटा सृजनशील समाज निर्माण भएको कारणले गर्दाखेरि यो शिक्षा क्षेत्रमा चाहिँ हामीले प्राथमिकतामा राखेर काम गर्नुपर्छ है भनेर हामीले गर्दै आएको थियौँ। र शिक्षा क्षेत्रको सँगसँगै शिक्षालाई अझै आकर्षित बनाउनको लागि खेललाई पनि प्राथमिकतामा राख्नुपर्छ भनेर नेत्रावती डबजोङ गाउँपालिकाबाट खेल क्षेत्रलाई पनि त्यसरी नै प्रमोट गरेर लागेको छ। र शिक्षालाई पनि अहिले यो अनिवार्य निःशुल्क घोषणा गरेको छ। यो घोषणा मात्र होइन, हाम्रो बडी बसेर कार्यपालिका टिम, हाम्रो टिम बसेर यहाँ निर्णय गरेर यहाँ गाउँ सभामा सबै सभाका सदस्यहरू बसेर यो व्यवहारमा लागू हुन्छ। र आजदेखि हामीले तपाईँहरूमाझ प्रतिबद्धता पनि जारी गरेका छौँ। र धेरै शिक्षा क्षेत्रमा धेरै अग्रज व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरूले शिक्षा क्षेत्रमा लगानी पनि गर्नुभएको छ। सरकारको साथसाथै सामाजिक क्षेत्रमा एकदम आफ्नो मन लगाउने, एउटा सामाजिक क्षेत्रमा कार्य गर्छु, म राम्रो काम गर्छु भन्ने व्यक्तित्वहरूले पनि यहाँ विभिन्न चाहिँ आफ्नो आमा बुवाको नामहरूमा, फन्डहरूमा चाहिँ उहाँहरूले पनि डोनेसन गरेर धेरै छात्रवृत्तिहरू पनि वितरण भइरहेको मैले देखेकी छु। हाम्रो नेत्रावती डबजोङ गाउँपालिकामा सबै अहिले भन्नुपर्दा शिक्षा क्षेत्रमा पनि धेरै माथि उठेको अवस्था छ। खेल क्षेत्रमा पनि हाम्रो नेत्रावती डबजोङ गाउँपालिका भनेर चिनाउने भाइ बहिनीहरूले अवसर दिनुभएको छ। यो अवसर क्रेडिट गर्ने, यो अवसर प्रदान गर्ने चाहिँ हाम्रो शिक्षक शिक्षिका र यहाँका व्यवस्थापक समितिहरू नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी राजनीतिक भनेको कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो भनेको एक दिन हुन्छ। यो राजनीतिलाई यो पार्टी र त्यो पार्टी भनेर हिजो आफ्नो भाइ मर्दा पनि दाइ मर्दा पनि मलामी नजाने जन्दी नजाने त्यो जमाना थियो। त्यो जमानालाई चिरेर अब हामी विकासको लागि राजनीति एक दिन गर्ने हो, विकासको लागि अरू बेला हामी सबैजना एक हुनुपर्छ। यहाँका नागरिक समाजका नागरिक, यहाँका महिला दिदीबहिनी, यहाँका राजनीतिक दलका अगुवा व्यक्तित्वहरू, नेताहरू सबैजना एक भएर यो देशलाई हाम्रो जस्तो नेपाल जस्तो प्राकृतिक त एकदम धनी देश, तर हरेक हिसाबले हामी पछाडि परेको एउटा गरिब देश र हामी स्वाभिमानी देश पनि हो। त्यस कारणले गर्दाखेरि हामी गरिब पनि छौँ र यस्तो देशमा हामीले राजनीति गर्न थाल्यो भने, विकासलाई राजनीतिमा जोड्न थाल्यो भने हामी कहिले पनि विकास हुँदैनौँ। त्यस कारणले गर्दाखेरि सबैजना जति पनि जुन क्षेत्रमा लागे पनि, चाहे मिडिया क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे शिक्षा पेसा, स्वास्थ्य पेसा लगायत हरेक पेसामा जति पनि लाग्नु भएको छ, नेत्रावती डबजोङ गाउँपालिकालाई समृद्ध नेत्रावती डबजोङ गाउँपालिका, चेतनशील नेत्रावती डबजोङ गाउँपालिका, विवेकशील नेत्रावती डबजोङ गाउँपालिका चाहिँ यहाँका जनता विवेकशील नागरिक उत्पादन गर्ने नेत्रावती डबजोङ गाउँपालिका र सुखी नेत्रावती डबजोङ गाउँपालिका र सुशासनयुक्त नेत्रावती डबजोङ गाउँपालिका बनाउनका लागि हरेक कुरामा हामी यहाँका जति पनि निर्वाचित बोडीहरूको छौँ, तर यहाँ सफल हुनको लागि पारदर्शिताको आवश्यकता पर्छ र पारदर्शिताको हिसाब गर्ने कुरा गर्ने हो भने नेत्रावती डबजोङ गाउँपालिकामा हामी 79 सालमा हामी निर्वाचित हुँदै आउँदाखेरि हामी पारदर्शिता सबै कुराहरू जनतामाझ प्रष्ट हुनुपर्छ भनेर पारदर्शिताको कुराहरू उठाएर पनि त्यही अनुरूप हरेक शीर्षकमा पारदर्शिता प्रदान गरेर होला, हरेक कुरामा हामी सुशासनयुक्त भएर होला आज नेत्रावती डबजोङ गाउँपालिका पर आर्थिक वर्ष 81-82मा 80-81को चाहिँ हाम्रो उसमा चाहिँ बेरोजु न्यून भएको कारणले गर्दाखेरि बेरोजुमा हामी पार्टीबाट फर्स्ट भयो र देशभरिबाट 14 नम्बरमा भयो। र यो पालि कार्य सम्पादनमा नेत्रावती डबजोङ गाउँपालिका फर्स्ट भएको छ। र हामीले गर्नुपर्ने तपाईँहरूले जुन आशा अपेक्षा, तपाईँहरूले जुन मैले हरेक हामी निर्वाचनमा होमिँदै गर्दा हामी सबैजना यही टिम, यही प्रतिबद्धता लिएर आएको थिएँ। यो नेत्रावती डबजोङ गाउँपालिकालाई राम्रो बनाउनु पर्छ, समृद्ध बनाउनु पर्छ। यहाँको समृद्ध बनाउनको लागि यहाँको सडक मात्र होइन, यहाँको खानेपानी मात्र होइन, यहाँको शिक्षा मात्र होइन, यहाँको चाहिँ कृषि मात्र होइन, हरेक मानव जातिदेखि लिएर हरेक सामाजिक क्षेत्र, मानवीय क्षेत्रदेखि लिएर हरेक ठाउँमा चाहिँ हामीले विकास गर्नुपर्छ। त्यसको लागि त्यही अनुसार हामीले महिलाहरू जुन पछाडि परेको छ, आदिवासी, जनजाति, दलित, अल्पसंख्यक, सीमानाकृत, लैङ्गिक तथा यौनी अल्पसंख्यक लगायत जति पनि आर्थिक रूपले एकदम विपन्न खासारे लगायत हरेकलाई चाहिँ यहाँ समेटेर नीति तथा कार्यक्रममा हामीले पोहोर नीति तथा कार्यक्रममा पनि समावेश गरेको थियो। उपभोक्तादेखि लिएर हरेक समुदायलाई समेट्ने भनेर हामीले नीति तथा कार्यक्रममै प्रकाशन गरेको थियौँ।
घोषणा गर्दा बडो उल्लासका साथ गरेका छौँ, बडो हर्षको साथ गरेका छौँ। त्यसलाई टिकाइराख्नको निमित्त सबै जनप्रतिनिधिहरू, सबै कर्मचारीहरू, यो गाउँपालिका स्थानीय तहभित्र रहेका सबै राजनैतिक दलहरूको त्यत्तिकै सहयोग र सहकार्यको आवश्यकता छ। त्यति सहज यो अहिले प्रतिबद्धता जनाउँदैमा, त्यहाँ हस्ताक्षर गर्दैमा सहज ढङ्गले कार्यान्वयन हुन सक्दैन। त्यसैले सबैजनाले स्मरण गर्नुपर्ने कुराहरू धेरै छन्। घोषणा त गरियो, तर त्यसको परिपुर्याउनको लागि ठूलो चुनौती छ। विभिन्न विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष र प्रधान अध्यापकज्यूहरू हुनुहुन्छ। कुनै विद्यालयमा अहिले कम्प्युटर बिग्रिरहेको छ, त्यो मर्मत गर्नुपर्नेछ। कुनै विद्यालयको खापा बिग्रिरहेको छ, कुनै विद्यालयमा पानी चुहिरहेको छ, कुनै विद्यालयको गेट निर्माण गर्नुपर्नेछ। यावत समस्याको डोको हामी माथि आजबाट थोपरिएको छ। यसको जिम्मेवारी जति भनाइमा सहज छ, गराइमा कठिन यात्रा हो, यो चुनौतीपूर्ण यात्रा हो। तैपनि स्थानीय तहले नेत्रावती डबजोङ गाउँपालिकाको सम्पूर्ण टिमले गाउँपालिकाभित्र रहेका बरु केही योजनाहरूलाई कटौती गरेर भए पनि त्यो कार्यलाई पुरा गर्नुपर्ने भारी आजबाट हामीले बोकेका छौँ। त्यसैले आगामी दिनमा हामी माथि त्यति मात्रै छैन। मैले यो वडा निःशुल्क शिक्षा घोषणा कार्यक्रममा पुग्दा मलाई खड्केको विषय मैले यहाँ भन्नै पर्छ। यहाँहरूलाई हामीले गरिब तथा जेनदार विद्यार्थी छान्नुहोस् भनेका थियौँ। म प्रत्येक वडामा पुगेँ, नाम भन्दिनँ, तर कस्तोसम्म देखेँ भने अहिले पढाइरहनु भएका शिक्षककै बच्चा पनि त्यो लाइनमा नाम आछ। मैले भन्न त नहुने, त्यसरी सिफारिस नगरिदिनु हुन सम्पूर्ण व्यवस्थापन समिति र प्रधान अध्यापकज्यूहरूलाई आग्रह गर्न चाहे। मैले विद्यालयको नाम लिन चाहन्न, किनभने हामीले छान्दाखेरि अलिकति व्यवहारपूर्णले साँच्चै गरिब निमुखालाई दिउँ न, हामीले त यसै किन्न सक्छौँ, हामी त वेतनधारी छौँ। त्यो वितरण गर्दाखेरि अलि पारदर्शिता अपनाउँदै जान सकियो भने आगामी दिनमा गाउँपालिकाले लिएको नीतिलाई पूर्ण रूपमा लागू गर्न सकिन्छ भन्ने हो। अब आगामी दिनमा हामीले शिक्षा क्षेत्रमा 2079मा निर्वाचित भएर आउँदा नै मलाई हुटहुटी लागेको थियो। मैले प्रमुख प्रशासनिक अधिकृत उहाँ नै हुनुहुन्थ्यो, सर निःशुल्क शिक्षा घोषणा गर्नुपर्छ, तपाईँले तयार गर्नुहोस् भनेपछि उहाँ नि नयाँ दाई कानुन त यता मिल्दैन उता मिल्दैन भन्नुभयो। त्यति भन्दा भन्दै पनि विद्यालयहरूलाई केही अनुदान दिने भनेर पैसा छुट्याउन लगाएँ। पछि विद्यालयमा पैसै दिन सकिएन, कानुनले मिल्दैन भन्नुहुन्छ, पैसा छुट्याइयो, विद्यालयलाई चाहिँ फी नउठाउनु भनियो। हामी समस्याग्रस्त भएर एक वर्ष अन्यलमा पर्यौँ। गत वर्षदेखि हामीले यो घोषणा गर्नुभन्दा पूर्व तयारी नै गर्दै गर्दै यसी तयारीदेखि विद्यालयमा विद्यार्थीहरूलाई साङ्केतिक रूपमा पोसाक वितरणदेखि छात्रवृत्तिदेखि यस्ता कार्यक्रमहरू लिएर आउँदै आएका थियौँ। सन्दर्भ बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले निःशुल्क शिक्षा घोषणा गर्ने स्थानीय तहहरूलाई पत्राचार गर्यो। हामीले त्यसमा सामेल भयौँ। त्यसमा समावेश भएर हामीले पत्राचार गरिसकेपछि त्यो सन्दर्भ कस्तो मिल्न गयो भन्नुहुन्छ भने सामाजिक विकास मन्त्रालय पनि अलि चिने जानेकै मान्छे मन्त्री भएर आउनुभयो। आदरणीय दिदी माननीय हरिप्रभा खड्का सामाजिक विकास मन्त्री हुनुहुन्छ। मैले दिदी मेरो बालिकाले नि फर्म भरेको छ, हजुरले नजर लगाइदिनु भयो भने निःशुल्क शिक्षा घोषणा गर्ने रहर छ भनेर भने उहाँले हुन्छ भन्नुभयो। त्यसैले बागमती प्रदेशका 119वटा स्थानीय तहमध्ये गत वर्ष 18 र यसपालि 15 गरेर 33वटा स्थानीय तह मात्रै यो पूर्ण रूपमा निःशुल्क शिक्षा घोषणा गरिएको स्थानीय तहको सूचीमा परेको छ। त्यसैले उहाँलाई पनि मैले यही मञ्चबाट आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि उहाँको साथ र सहयोगको अपेक्षा पनि राखेको छु। साथसाथै अब हामीले विद्यालयको खेलकुद क्षेत्रलाई, सांस्कृतिक क्षेत्रलाई, नृत्य कलालाई पनि जोड्दै जानुपर्छ। हामीले निःशुल्क घोषणा गर्यौँ। गत वर्ष हामीले खेलकुद शिक्षक राखेका थियौँ, त्यति प्रभावकारी भएको जस्तो मलाई पनि अनुभूत भएन। आगामी वर्षदेखि हामी 3-3 महिना, 3 महिना एउटा खेलको राख्छौँ, 3 महिना नृत्यको ल्याउँला, त्यस्तो खालको गएर फरक फरक पद्धतिको गरेर विद्यालयमा घुम्ती सेवाको रूपमा गएर सिकाउने कुराको पनि हामी अभ्यस्त भएर प्रयास गरेर त्यस्तो थालनी गर्छौँ। एउटै व्यक्ति सबै कुरामा पोख्त पनि हुँदैन र सम्भावना पनि हुँदो रहन्छ। पहिलो पटकको सिकाइले अलिकति पाठ सिकिएको छ, अर्को वर्ष पक्कै पनि केही सुधारका सङ्केतहरू आउँछन्।
विपन्न, आर्थिक रूपले गरिब, विद्यालयभन्दा बाहिर रहेका छन् भने ती विद्यार्थी भाइ बहिनी नानी बाबुलाई तपाईँले विद्यालयमा पढ्ने वातावरणदेखि लिएर त्यहाँसम्म ल्याइदिने वातावरण पनि बनाउनु पर्छ। गाउँपालिकाले दिने विभिन्न किसिमका छात्रवृत्ति छन्, वर्षैभरि पुग्ने स्टेसनरीको व्यवस्था छ, ड्रेस दिने व्यवस्था छ। आर्थिक रूपले विपन्न छ भने छात्रवृत्तिको पनि व्यवस्था छ। यी यावत कुराहरूले यहाँहरूले समाजमा कुना कप्चामा रहेका मानिसहरू समक्ष पुर्याइदिनु हुन म हार्दिक अनुरोध पनि गर्छु। किनकि हामीभन्दा पनि यहाँहरू चाहिँ समाजको प्रतिबिम्ब हुनुहुन्छ, यहाँहरू समाजको अगुवा हुनुहुन्छ। यो शिक्षा क्षेत्रमा यहाँहरूको महत्त्वपूर्ण रोल हुन्छ, महत्त्वपूर्ण भूमिका हुन्छ। यहाँहरूको साथ र सहयोग बिना नेत्रावती डबजोङ गाउँपालिकाका एक्लो प्रयासले यो अवस्था आज यो अवस्थामा आइपुगेका छौँ। यहाँहरूको साथ र आगामी दिनमा पनि यहाँहरूको साथ र सहयोगको गाउँपालिकाका सम्पूर्ण टिम अपेक्षा पनि राख्छ।
तपाईले सुन्नुभयो अनि हेर्नुभयो नेत्रावती डबजोङ गाउँपालिकाले गरेको अनिवार्य तथा निशुल्क शिक्षा कार्यक्रमका गतिविधिहरू। यी सामग्रीहरू राख्दा राख्दै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? सल्लाह सुझाव तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 521 430 मा सम्पर्क गरेर तपाईले सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। र हाम्रो इमेल ठेगाना भने nilkanthfm@gmail.com रहेको छ भने तपाईले नेत्रावती डबजोङ गाउँपालिकासँग सम्बन्धित सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने चाहिँ नेत्रावती डबजोङ गाउँपालिकामा नै गएर पनि राख्न सक्नुहुनेछ। यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, तपाई सम्पूर्णलाई धन्यवाद। आगामी साता फरक विषयवस्तुका साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि क्यामेरामा साथ दिनुहुने सहकर्मीसँगै म कार्यक्रम प्रस्तुता विनोद तमु पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।